जेलबाट निस्किए रवि लामिछाने, जेनजीलाई बालेनले भने सेनासँग वार्ता गर्न तयार रहनु। कालीमाटीमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु। शीर्ष नेताहरूको घर गाडीमा आगजनी। कुन कुन नेता मन्त्रीका घर, गाडी र कार्यालयमा आगजनी भए पुरै जानकारी। प्रधानमन्त्री केपी ओली सहित मन्त्रीहरूले दिए भट्टाभट राजीनामा। जेनजीबाट घरमै कुटिए देउबा दम्पति। संसद, सिंहदरबार र सर्वोच्च अदालत जले। शान्तिपूर्ण समाधान निकाल्न मुख्य सचिव, प्रधान सेनापति, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान प्रमुखको आह्वान। केन्द्रीय सदस्य तिमसिनाले भनिन्, ओलीलाई एमालेको संगठित सदस्य पनि नरहने गरी बर्खास्त गरौं। पारस खड्का लेख्छन्, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसकेको मेरो देश। मन्त्रीहरू बालुवाटारमा, नेताहरू सुरक्षित स्थानमा। कोशी प्रदेशसभा प्रदर्शनकारीको कब्जामा। अनिश्चितकालीन यातायात बन्दको घोषणा। जेनजी आन्दोलन पोखरामा हवाई फायर र अन्तिम समाचार रहनेछ। सर्वोच्च अदालतभित्रै छिरेर प्रदर्शनकारीले जलाए गाडी। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस भिडियोको लागि एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार विस्तारतर्फ लाग्नुभन्दा पहिले म एउटा जानकारी गराउन चाहन्छु। आजको समाचार रिपोर्टिङको क्रममा केही भिडियो फुटेजहरू संकलन नभएका हुन सक्छन्, त्यसका लागि क्षमा चाहन्छु। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेलबाट बाहिर निस्किएका छन्। सहकारी ठगी आरोपमा उनी नक्खु कारागारमा थिए। आज दिउँसो प्रहरीले सुरक्षा दिन नसकेपछि श्रीमती निकिता पौडेलको जिम्मा लगाएर पठाएको रासोपा स्रोतले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उग्र प्रदर्शनमा रहेका जेनजीहरूलाई नेपाली सेनाको प्रमुखसँग वार्ता गर्न तयार रहन आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो आग्रह गरेका हुन्। सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला उनले भनेका छन्। त्यस्तै बालेनले सेनासँग वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्ने पनि बताएका छन्। याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ बालेनले भनेका छन्। दर्शक महानुभाव, काठमाडौँको कालीमाटी चोकमा प्रहरीको गोली लागेर दुई प्रदर्शनकारीको मृत्यु भएको छ। जेनजी युवाहरूको जारी प्रदर्शनमा प्रहरीले गोली निरन्तर चलाइरहेको छ। कालीमाटी चोकमा मंगलबार दिउँसो 2 बजे भएको प्रदर्शनकारी र प्रहरी बीचको झडपमा दुई युवालाई टाउकोमा गोली लागेको प्रत्यक्षदर्शीले बताएका छन्। दर्शक महानुभाव, शीर्ष नेताहरूको घर गाडीमा आगजनी। कुन कुन नेताको घर, गाडी वा कार्यालय आगजनी भयो त यसबारे हामी पुरै जानकारी लिएर आएका छौँ। जेनजी प्रदर्शनकारीहरूले देशका विभिन्न स्थानमा तोडफोड र आगजनी गरेका छन्। काठमाडौँमा उनीहरूले बानेश्वर स्थित संसद भवन र सिंहदरबारको मूल गेटमा आगो लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निजी निवासमा समेत आगजनी भएको छ। यसैगरी ललितपुरको गोदावरीमा रहेको नेपाल सरकारको सनराइज सम्मेलन केन्द्रमा तोडफोड सहित आगजनी भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालको सुनाकोठी स्थित घरमा पनि प्रदर्शनकारीले आगो लगाएका छन्। आगलागीबाट घर पूर्ण रूपमा क्षतिग्रस्त हुनका साथै भित्रै पार्क गरिएको BYD गाडी समेत जलेर नष्ट भएको छ। काठमाडौँमा हिल्टन होटल, तिनकुने स्थित कान्तिपुर टेलिभिजन भवन, कलङ्कीको नापी कार्यालय र मालपोत कार्यालय पनि प्रदर्शनकारीको निशानामा परेका छन्। यस्तै नेपाली कांग्रेस महामन्त्री गगन थापाको रातोपुल स्थित निवास र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको निवासमा समेत आगजनी भएको छ। इटहरीमा मेयर हेमकर्ण पौडेलको घर, कोशी प्रदेश कानून मन्त्री रेवती रमन भण्डारी, एमाले र कांग्रेस पार्टी कार्यालयमा आगजनी भएपछि प्रदर्शनकारी तरहरा प्रहरी कार्यालयतर्फ अगाडि बढेका थिए। बुटवलमा सयौंको संख्यामा उपस्थित युवाहरूले नेकपा एमाले रूपन्देही पार्टी कार्यालयमा आगो लगाएका छन्। त्यसैगरी कोटेश्वर स्थित पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घरमा तोडफोड भएपछि आगजनी भएको छ। सुरक्षाकर्मीहरूले आगो नियन्त्रणमा लिने प्रयास मात्र गरेका थिए। दर्शक महानुभाव, राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत गरेका छन्। त्यसैगरी मुलुकको राजनैतिक संकट थप गहिरिएको छ। घटनाक्रमलाई देखाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संघीय र प्रदेश सभाका सबै सांसदहरूले सामूहिक राजीनामा दिएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सबै सांसदले पद त्यागेको पुष्टि गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले पनि राजीनामा दिइसकेका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि राजीनामा दिएका छन्। नेपाली कांग्रेसका चौधरीले पछिल्ला घटनाक्रमलाई कारण देखाउँदै पदत्याग गरेका हुन्। 2081 असार 31 गते मन्त्री बनेका उनी सप्तरी 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यसैगरी अनेरा सोभियोका अध्यक्ष सुजन कडरियाले जेनजी आन्दोलनका क्रममा संगठनले विद्यार्थीको प्राण रक्षा गर्न नसकेको जिम्मेवारी स्वीकार गर्दै पदत्याग गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले विगतको विद्यार्थी र राजनीति असफल भएको भन्दै भविष्यमा जनताको सेवामा लाग्ने प्रतिबद्धता जनाएका छन्। बागमती प्रदेश सभाका प्रमुख भुवन कुमार पाठकले समेत राजीनामा दिएका छन्। जेनजी आन्दोलन उग्र बनेर हेटौँडा सहित प्रदेशभर तनाव बढेपछि उनले पदत्यागको घोषणा गरेका हुन्। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले पनि प्रतिनिधि सभा सदस्य पद छोडेका छन्। गोर्खाबाट प्रत्यक्ष निर्वाचित बजगाईले न्याय र युवाको आन्दोलनप्रति समर्थन जनाउँदै संसद पद त्यागेको घोषणा गरेका हुन्। विज्ञप्ति मार्फत उनले असफल प्रणालीको विपक्षमा उभिँदै युवाहरूको बलिदानलाई समर्थन गर्ने स्पष्ट गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका दम्पति नै कुटिएका छन्। उग्र प्रदर्शनमा उत्रिएका जेन्जीहरूले देउवा र उनकी पत्नी आर्जु राणा देउवालाई कुटपिट गरेका हुन्। उग्र प्रदर्शनमा उत्रिएका जेन्जी युवाहरूले सिंहदरबार, संसद भवन लगायत शीर्ष नेताहरूको घरमा आगजनी गरेका थिए। साथै पार्टी कार्यालय र प्रहरी प्रभागहरूमा निरन्तर तोडफोड र आगजनी गरिरहेका छन्। जेन्जीको आन्दोलन उग्र बनेपछि राज्यका अङ्ग मानिने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि पनि आक्रमण भएको छ। व्यवस्थिका संसद, कार्यपालिका सिंहदरबार र न्यायपालिका सर्वोच्च अदालतमा आन्दोलनकारीले आगजनी सहित नियन्त्रणमा लिएका छन्। तीनवटै निकायका मुख्य भवनमा आगजनी भएको छ, तोडफोड गरिएको छ। सुरक्षा निकाय, प्रशासनिक निकाय सबै प्रमुखले स्थिति आफ्नो नियन्त्रणमा नरहेको भन्दै संयुक्त विज्ञप्ति जारी गरी समस्याको समाधान गर्न आह्वान गरेका छन्। सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन, काठमाडौँ जिल्ला अदालत लगायतका सबै भवनहरूमा प्रदर्शनकारी प्रवेश गरी आगजनी गरेका थिए। यो विषम परिस्थितिमा शान्तिपूर्ण निकास निकाल्न आह्वान गरिएको छ। मुख्य सचिव प्रधान सेनापति, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान प्रमुखले संयुक्त विज्ञप्ति मार्फत शान्तिपूर्ण निकासको आह्वान गरेका हुन्। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एमालेको संगठित सदस्य पनि नरहने गरी बर्खास्त गर्नुपर्ने बताएकी छन्। उनले मंगलबार सामाजिक सञ्जाल फेसबुक स्टाटसमा लेख्दै उनले यस्तो बताएकी हुन्। जेन्जीको आन्दोलन चर्केपछि ओलीले प्रधानमन्त्री पदबाट आज नै राजीनामा दिएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जेन्जी प्रदर्शनमा सरकारले गरेको दमनप्रति सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका छन्। सचिव पारसले सोमबार भदौ 23 प्रशासनको चरम दमनबाट प्रदर्शनकारीको मृत्यु भएपछि श्रद्धाञ्जली व्यक्त गर्दै सबै क्षेत्रमा निराश रहेको बताएका छन्। हाम्रो देश नामको देश, जता हेऱ्यो त्यतै निराशा, कामभन्दा भाषण बढी, गलत र सही मूल्याङ्कन नभएको सामाजिक मानसिकता, हरेक क्षेत्रमा व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसकेको मेरो देश। मृत्यु हुनेप्रति हार्दिक श्रद्धाञ्जली। शहीद भएका छन्, धेरैलाई बनाइएको छ, सायद मर्नु शहीद हुनु हो भने हामी सबै धेरै अघि नै शहीद भइसकेका छौँ, निशब्द पारसले सामाजिक सञ्जालमा लेखेका छन्। सोमबारको प्रदर्शनमा प्रहरीकोले गोली चलाउँदा हालसम्म 20 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने पछिल्लो पटक थप 2 जनालाई गोली लागेको समाचार अपडेट भएको छ। जेन्जी युवाहरूको प्रदर्शन नेतृत्वविहीन हुँदै गएपछि राजनीतिक दलका नेताहरूलाई सुरक्षित स्थानमा सारिएको छ। जेन्जी प्रदर्शनका क्रममा शीर्ष नेताहरूमाथि आक्रमण, घरमा आगजनी तथा परिवारका सदस्यहरूमाथि आक्रमण हुन थालेपछि सुरक्षा निकायले सुरक्षित स्थानमा लगेको हो। कहाँ राखेको छ भन्ने अहिले पनि खुलेको छैन। मन्त्री क्वार्टरबाट मन्त्रीहरू र बाहिर रहेका नेताहरूलाई सुरक्षित स्थानमा लगिएको हो। भारतीय सञ्चार माध्यमले नेपालका नेताहरू सबै विदेश भागेको र भाग्न थालेको समाचार झुटो रहेको बताएका छन्। उच्च सुरक्षा स्रोतले बताएअनुसार यसमा चारवटै सुरक्षा निकाय परिचालित छन्। बालुवाटार सहित विभिन्न स्थानमा पटक पटक सैनिक र निजी हेलिकप्टर अवतरण गरेका छन्। अन्य स्थानमा रहेका नेताहरूलाई समेत सुरक्षित स्थानमा राखिएको सुरक्षा स्रोतको दावी छ। जेन्जी प्रदर्शनकारीले कोशी प्रदेशसभा कब्जा गरेका छन्। दिउँसोबाट निरन्तर प्रदेशसभा कब्जाको प्रयास गरिरहेका उनीहरू केही बेर अघि प्रदेशसभा प्रवेश गरेका हुन्। प्रदेशसभाको सुरक्षाका लागि खटिएका प्रहरीहरू पछि हटेका छन्। प्रदर्शनकारीले अहिले भित्र पसेर प्रदेशसभा तोडफोड गरिरहेका छन्। यसअघि प्रदर्शनकारीले विराटनगरको पुष्पलाल चोकमा रहेको पुष्पलाल श्रेष्ठको शाली तोडफोड गरेका छन्। विभिन्न जिल्लामा विभिन्न दलका पार्टी कार्यालयहरू पनि तोडफोड गरिरहेका छन्। दर्शकबिन, आन्दोलनका क्रममा विभिन्न ठाउँमा तोडफोड र आगजनी भएपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले देशव्यापी रूपमा अनिश्चितकालीन बन्द घोषणा गरेको छ। शान्ति सुरक्षाको प्रत्याभूति नभएसम्म सेवा सञ्चालन नगर्ने उसले जनाएको छ। भदौ 23 गते जेनजी समूहले गरेको प्रदर्शनमा 20 जनाको मृत्यु भएको र कर्फ्यूका कारण देशभरको जनजीवन प्रभावित भएकाले अवस्था सामान्य नभएसम्म सेवा सञ्चालन नगर्ने जनाएको छ। महासंघले सम्पूर्ण सदस्य, संघ समिति, कम्पनी तथा प्रहरीलाई आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारमा सहयोग गर्न निर्देशन पनि दिएको छ।
दर्शक महानुभाव, जेनजीको प्रदर्शनको क्रममा पोखरामा हवाई फायर भएको छ। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको हो। सो क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। घाइते मध्ये एकजनालाई अस्पताल पुर्याइएको छ। दर्शकबिन, हामी समाचार अपडेट लिएर उपस्थित रहिरहनेछौँ, तर आजका लागि अन्तिम समाचार रहेको छ। सर्वोच्च अदालतभित्रै छिरेर प्रदर्शनकारीले तोडफोड रागजनी गरेका छन्। मंगलबार प्रदर्शनकारीहरूले रामशाहपथ स्थित सर्वोच्च अदालतभित्रै प्रवेश गरेर तोडफोड गरी आगजनी गरेका हुन्। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले प्रदर्शनकारीहरू अदालत परिसर छिरेर गाडीमा तोडफोड गरेका हुन्। प्रदर्शनकारी भित्रै छिरेर तोडफोड गरेका छन्, आगजनी पनि गरेका छन्, उनले भनेका छन्। दर्शक महानुभाव, निरन्तर अपडेटको लागि नयाँ पार्टी न्युजलाई सब्सक्राइब गर्नुहोला।
अब यो वृत्त चित्र हेर्दाखेरि कतिपय बेला हामीलाई गरिरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ।
हामी अपडेट लिएर भोलि बिहान 5 बजे फेरि उपस्थित हुनेछौँ।
आज हेर्दा एकैछिन काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप।
त्यतिन्जेलसम्मका लागि यहाँहरू सुरक्षित रहनुहोला। बिदा दिनुहोस्। नमस्ते।